ओम सर्वमंगलमंगल्ये शिवे सर्वार्थ साधिके शरण्या त्र्यम्बके गौरी नारायणी नमस्तुते। भगवान गौरी शंकरका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। त सज्जनवृन्द, आज हामी विशेष गरेर विक्रम सम्वत 2081 साल वैशाख 30 गतेदेखि जेठ 5 गतेसम्म 12वटा राशिलाई मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूलाई कस्तो कस्तो प्रतीत रहला, व्यापार व्यवसायदेखि लिएर कुन कुन कामहरू गर्दाखेरि उत्तम रहला त यो साता कस्तो रहला, विशेष गरेर स्वास्थ्य स्थितिदेखि लिएर विद्यार्थी वर्गहरूदेखि लिएर समस्त विषयमा हामी चर्चा गर्नेछौँ। ग्रहको फल कस्तो छ त? सर्वप्रथम ढिलो नगरिकन सुरु गरौँ। मेष राशिका जातकहरूलाई कस्तो छ त यो साता? यो सातामा विशेष गरेर मेष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि चाहिँ आइतबारको दिन अत्यन्त शुभ मानिएको छ। आइतबारका दिनमा जोस जाँगरमा वृद्धि हुनेछ, उन्नति प्रगतिहरूदेखि लिएर समस्त चिजहरू, रुकावट भएका कामहरूदेखि लिएर समस्त कार्यहरूमा शुभ हुन जानेछ र बन्न नसकेका कामहरू पनि बन्नेछन् र अगाडि अझै तपाईँको चाहिँ एक प्रकारको कन्फिडेन्स पावरद्वारा अगाडि बढ्न सकिनेछ। समय एकदमै मजबुत र एकदमै लगनशील भएर अगाडि बढ्ने एउटा ग्रहको प्रभाव पनि हजुरहरूलाई रहने हुनाले हजुरहरू सावधान भइकन अगाडि बढ्नुहोला। यो सातामा केही नयाँ भ्रमण, नयाँ क्षेत्रहरूमा भ्रमणका योगहरू पनि बनेका छन्। हजुरहरूका लागि यात्रा गर्दाखेरि अत्यन्त सावधानी रहिकन यात्रा गर्नुहोला, शुभ रहनेछ। जुन पार्टनरसिपमा गरिने कार्यहरू, पार्टनरसिपमा यदि कुनै पनि कामहरू गरौँ इन्भेस्ट गरेर भन्ने त्यस्तो प्रकारको तपाईँको चाहिँ सोच र सिचुएसन क्रिएट भएको छ भनेपछि हजुरहरू प्रसन्न भइकन अगाडि बढ्दा हुन्छ। कार्यबाट हजुरहरूलाई लाभ मिल्नेछ, सफलता मिल्नेछ। तर बुधबारदेखि लिएर बिहिबारसम्मको जुन स्थिति छ त्यो स्थितिमा चाहिँ बोलीमा हजुरले जुन बोल्दाखेरि विचार पुर्याउनु होला, बोलीको कदर हुनेछ हजुरहरूको र सभ्यतामा पनि विकास हुनेछ। नयाँ लिडरसिपताको एक प्रकारको जागरुकता हजुरमा हुनेछ। कुनै पनि कार्यलाई लिडरसिपताको ढङ्गले तपाईँको चाहिँ अगाडि लिन सक्ने समय रहेको छ। मिष्टान्न भोजनहरू पनि मिल्ने यो सातामा हजुरहरूलाई योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूका लागि पनि अत्यन्त शुभ समय रहेको छ। यो समयमा आफ्नो सिप, कला, दक्षतालाई प्रस्तुत गरिकन अगाडि बढ्न सकिने स्थिति बनेको छ। त सज्जनबिन, अब कुरा गरौँ साताको अन्तिम दिन शनिबारको दिन कस्तो रहला त। विशेष गरिकन हजुरहरूले कडा मेहनत गर्नुपर्नेछ त्यस दिनमा। कडाभन्दा कडा मेहनत यानि बिलेभर्स राम्रो तपाईँको चाहिँ आफ्नो कलालाई प्रस्तुत गरिकन त्यसबाट मान सम्मान इज्जतलाई ग्रहण गर्न सक्नुहुनेछ हजुरहरूले र हजुरहरूलाई सामाजिक कामहरूदेखि लिएर समस्त कार्यहरूबाट यो सातामा लाभ हुनेछ मेष राशिका जातकहरूको लागि। हजुरहरूको मङ्गलमय रहोस्, जय होस्, शुभ होस्, यो सातामा फलोस् फुलोस्, उन्नति होस्, पशुपतिनाथ भगवानको कृपा रहिरहोस्। हजुरहरूले विशेष गरेर ओम गं गणपतये नमः भन्ने महामन्त्रलाई जप गर्नुहोला यो सातामा। अब चर्चा गरौँ वृष राशिका जातकलाई कस्तो छ त वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको समय। हजुरहरूको लागि विशेष गरेर द्वितीय भावमा चन्द्रमाको प्रभाव रहने हुनाले मनमा सन्तोष मिल्नेछ, गरिएका आँटे ताकेका कामहरू पनि बन्नेछन् र मनसँग रिलेटेड भएर थोरै केही नर्मसता पनि उत्पन्न हुन सक्छ, त्यसमा पनि हजुर सावधानी रहनुहोला। धन सञ्चय गर्ने सुअवसर हजुरहरूलाई प्राप्ति हुनेछ। वृष राशिका जातकहरूलाई यो सातामा धार्मिक कार्यमा रुचि हुनेछ, परोपकारी कामहरू पनि बन्नेछन् र नआत्तिकन कुनै पनि कार्य गरेका खण्डमा हजुरहरूको शुभ हुनेछ। र विद्यार्थीवर्गका लागि विशेष गरेर शैक्षिक क्षेत्रमा उन्नति प्रगतिका मार्गहरू खुल्नेछन्, ढोकाहरू खुल्नेछन्, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। हजुरहरूका लागि चाहिँ इन्भेस्ट गरिएका क्षेत्रबाट पनि लाभ प्राप्ति हुनेछ, यानि प्रफिट प्राप्ति हुनेछ हजुरहरूको लागि। बिहिबार र शुक्रबारको दिन जुन छ त्यो दिनमा चाहिँ हजुरहरू थोरै सावधानी अपनाउनु होला, किनकि कसैको लैलैमा बहकापमा लागेर तपाईँको चाहिँ कार्य गर्दाखेरि उतार चढाव उत्पन्न हुन सक्छ र विरोधीहरू अग्रसर हुन सक्छन्। हजुरहरू सावधानी भएर अगाडि बढेका खण्डमा शुभ रहनेछ। यो सातामा स्वास्थ्य स्थितिमा केही गडबडी रहे तापनि शनिबारदेखि शुभ हुनेछ। हजुरहरूको चाहिँ स्वास्थ्य स्थितिमा पनि सामान्य रहनेछ। भोजन खानपानमा तपाईँको चाहिँ सुधार ल्याएका खण्डमा पक्कै शुभ हुनेछ। यानि मातृशक्ति र लेडिजहरूबाट हजुरहरूलाई साथ सपोर्ट मिल्नेछ। नयाँ अवसरहरू, नवीन कार्यको सुअवसर, सुसमय हजुरहरूको लागि प्राप्त हुनेछ। ज्ञानमा वृद्धि हुनेछ, विकास हुनेछ र सफलता पनि मिल्नेछ। सज्जनबिन, वैदेशिक रोकिएका काम कारबाहीहरू छन् भनेपछि स्वत सरल रूपमा अगाडि बढ्नेछन् र मल्टी ट्यालेन्ट हजुरहरूमा जुन रहेको छ त्यो मल्टी ट्यालेन्टद्वारा धनदेखि लिएर इज्जतदेखि लिएर प्रतिष्ठाहरूमा पनि वृद्धि हुनेछ। मिष्टान्न भोजनहरू पनि प्राप्ति हुनेछ। कार्यतामा सफलता रहनेछ यो साता वृष राशि हुने जातकहरूको लागि। जय होस्, मङ्गलमय होस्, हजुरहरूको शुभ रहोस्। वृष राशि हुने जातकहरूले यो सातामा ओम नमो भगवते वासुदेवाय नमः भन्ने महामन्त्रलाई जप गर्नुहोला। भगवान विष्णुको आराधना गरेका खण्डमा पक्कै शुभ हुनेछ र कार्यकुशलतामा पनि वृद्धि हुनेछ। अब चर्चा गरौँ वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्म मिथुन राशिका व्यक्तित्वहरूलाई कस्तो सिचुएसन छ त, ग्रहको फल कस्तो छ, शुभ अशुभ कस्तो छ, त्यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम आइतबारको दिनमा हजुरहरूलाई विशेष गरेर चन्द्रमाको प्रभावद्वारा हजुरहरूलाई चाहिँ श्री यानि लक्ष्मीको प्राप्ति हुनेछ, धनहरू प्राप्ति हुने योगहरू बनेको छ, यश बढ्नेछ, मान बढ्नेछ, कृतिहरू बढ्नेछ र लिडरसिपता, कुनै पनि काम गर्दाखेरि लिडरसिपताको एउटा पदवी हजुरलाई दिइनेछ। त्यसमा पनि हजुर सावधान रहिकन कार्यकुशलतालाई अगाडि बढाएका खण्डमा पक्कै शुभ हुनेछ। बोलीको मिठासताका कारणले ठुला ठुला कामहरू बन्न नसकेका, रुकिएका कामहरू पनि हजुरहरूको बन्नेछन्। कला सिपको विकास हुनेछ, प्रदर्शन गर्ने शुभ अवसर हजुरहरूको लागि प्राप्ति हुनेछ मिथुन राशिका जातकहरूको लागि। त्यति मात्र नभइकन सोमबारदेखि बुधबारसम्मको जुन समय छ त्यो समय चाहिँ हजुरहरूको लागि मिश्रित फल दिने रहेको छ। कलाको विकास हुनेछ, धन सञ्चित हुँदै जानेछ र लाभप्रद रहनेछ। इन्भेस्ट गरिएका क्षेत्रहरूबाट पनि भरपुर मात्रामा नाफा कमाउन सकिनेछ। धार्मिक आस्थामा, धार्मिक चिन्तनमा समय जानेछ, शुभ रहनेछ, लाभप्रद रहनेछ। थोरै शरीरमा लेजीपनाको बास हुन सक्छ, त्यसलाई चाहिँ हजुरहरूले लेजीपना गर्दाखेरि कतिपय सिचुएसनमा कामहरू बिग्रने, कामहरू अझै लम्बिने, तन्किने भएका कारणले गर्दाखेरि कामहरूमा रुकावट, बाधा उत्पन्न हुने र विलम्ब उत्पन्न हुने भएका कारणले हजुरहरू सावधानी भइकन काममा कति पनि अल्छी नमानिकन अगाडि बढेका खण्डमा हजुरहरूको शुभ हुनेछ, जय हुनेछ, मङ्गलमय हुनेछ। अब चर्चा गरौँ बिहिबारदेखि शुक्रबारको स्थिति कस्तो छ त ग्रहको। हजुरहरूलाई अत्याधिक मात्रामा लाभ मिल्नेछ। त्यो समयमा धन जोड्ने योगहरू बनेका छन् र विशेष गरेर एग्रिकल्चर क्षेत्रबाट र पोलिटिक्स क्षेत्रबाट पनि हजुरहरूलाई लाभप्रदक समय रहेको छ। जति पनि विरोधीहरूले खुट्टा तान्ने प्रवृत्ति रहेको थियो त्यो हटेर जानेछ। शत्रुहरू झुक्दै तपाईँको चाहिँ आउनेछन्। ढुक्क भएर बस्नु हजुरहरू चाहिँ सकारात्मक समय हजुरको चल्नेछ। र साताको अन्तिम दिन जुन शनिबारको दिनमा चाहिँ हजुरहरू सावधानी रहनुहोला, किनकि बोल्दाखेरि बाणीमा विचार पुर्याइकन बोल्ने र कार्य गर्दाखेरि अत्याधिक मात्रामा सोचिकन, मन्थन गरिकन, रिसर्च गरिकन तपाईँको चाहिँ अगाडि बढेका खण्डमा राइट वे पक्कै पनि प्राप्ति हुनेछ। ग्रहको, नवै ग्रहको आशीर्वाद पनि प्राप्ति हुनेछ। जय होस्, मङ्गलमय होस्। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूलाई भगवान पशुपतिनाथको कृपा मिलोस्। अब चर्चा गरौँ कर्कट राशिका व्यक्तित्वहरूलाई वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको समय कस्तो रहला त। सर्वप्रथम सुरु गरौँ आइतबारको दिनमा। आइतबारको दिनमा हजुरहरूको विशेष गरिकन भनेको चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि धनहरूमा केही नोक्सान हुने, धनहरू कतै दिएको ठाउँमा कतै फस्छ कि फसाइदिन्छ कि त्यो धनलाई भन्नेतिर रहेको हुनाले हजुरले आर्थिक कारोबार लेनदेन गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा सावधान भइकन कसैको बहकावमा नआइकन अगाडि बढेका खण्डमा आफ्नो मन र मस्तिष्कले तपाईँको चाहिँ भरपुर विचार एनालाइसिस गरिकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ, विजय हुनेछ। कन्फिडेन्स पावरलाई पनि भरपुर मजबुत बनाइकन अगाडि बढेका खण्डमा हजुरका शत्रुहरू पनि तपाईँको चाहिँ टाढा रहनेछन्। शत्रुबाट पनि लाभ लिन सक्ने अवस्था हजुरहरू जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको लागि त्यो समय छ। र नयाँ काममा जोस जाँगर बढ्नेछ। केही खर्चिलो समय त रहनेछ धनको क्षेत्रमा, सावधानी रहनुहोला। मनमा धेरै प्रकारका कुराहरू खेल्नेछन् हजुरहरूको चाहिँ। मान्यजनहरूको सहयोग आशीर्वाद लिकन अगाडि बढेका खण्डमा, सरसल्लाह लिकन अगाडि बढेका खण्डमा हजुरहरूको कार्यमा निरन्तरता रहनेछ र कार्यबाट इन्भेस्ट गरिएका क्षेत्रबाट हजुरहरूलाई चाहिँ प्रोफिट यानि लाभ रहेको छ। पुरानै काम कारबाहीलाई हजुरले सावधानीतापूर्ण तरिकाले सकभर भूमिका वहन गरिकन निमाउने गरेका खण्डमा अर्थात् कामहरूमा ध्यान दिकन अगाडि बढेका खण्डमा कार्यमा सफलता मिल्नेछ, शुभ रहनेछ। बिहिबार र शुक्रबारको दिन यो साताको विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूलाई अत्याधिक राम्रो छ। अचल सम्पत्तिहरूबाट भरपुर मात्रामा लाभ लिन सक्ने अवस्था रहेको छ। तर अल्छी लेजीपना तपाईँको चाहिँ छोडिदिनुहोस् आजैबाट। यदि अल्छीपना गरेका खण्डमा हजुरहरूको आँटेको काम पनि नबन्ने स्थिति रहने हुनाले हजुरले भरपूर मेहनत गरिकन, बिलिभर्स यानि कडा मेहनत गरिकन आफ्नो मन मस्तिष्कलाई भरपूर रूपमा तपाईँको चाहिँ कार्यतिर लगाइकन, राइट वेतिर लगाइकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ। अब साताको अन्तिम दिनमा विशेष गरिकन हजुरहरूलाई कृपा त रहनेछ ग्रहको, धन सम्पत्तिदेखि लिएर जोस जाँगर बढ्नेछन्, धन सम्पत्तिमा पनि वृद्धि हुन जानेछ। थोरै थोरै भए पनि कलेक्सन गर्दै जानुहोस्, धनहरू तपाईँको चाहिँ हजुरलाई प्राप्ति हुँदै जानेछ। त्यस्तो प्रकृतिको योगहरू बनेको छ। सज्जन, जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो साता हजुरहरूको मङ्गल रहोस्, शुभ शुभ रहोस्, फलोस् फुलोस्, भगवान आराध्य देव पशुपतिनाथको कृपा सदा सर्वदा हजुरहरूलाई रहिरहोस्। अब चर्चा गर्छौँ सिंह राशिका जातकहरूलाई वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको समय कस्तो रहला त। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ सूर्यलाई अर्घ अनिवार्य चढाउनु होला। विशेष गरिकन चन्द्रमाको प्रभावद्वारा लाभ प्राप्ति हुनेछ हजुरहरूलाई। मन एकदमै सकारात्मक रहनेछ, मस्तिष्क एकदमै सकारात्मक रहनेछ हजुरहरूको। आर्थिक कार्यहरूमा अत्याधिक फल लिन सक्ने अवस्था रहेको छ। कसैसँग धनको मामलामा लेनदेन गरेका खण्डमा शुभ हुनेछ, त्यो धनबाट पनि हजुरहरूलाई लाभ प्राप्ति हुनेछ। मन थोरै भ्रमित भए पनि तर लाभात्मक रहनेछ हजुरहरूका लागि। यात्रामा वृद्धि हुन सक्छ, धार्मिक यात्रामा वृद्धि हुन सक्ने अवस्था रहेको छ। हजुरहरू चाहिँ यात्रा गर्दाखेरि अत्यन्त मात्रामा सावधान रहिकन अगाडि बढ्नुहोला। अब कुरा गरौँ सोमबारदेखि बुधबारसम्मको स्थिति जुन रहेको छ, 12औं भावमा चन्द्रमाको प्रभाव रहने हुनाले थोरै कष्ट परिश्रम गरे अनुसारको फल कतै प्राप्ति हुन्न कि, समय कमजोर रहन्छ कि, मन थोरै कमजोर रहन्छ कि भन्ने स्थिति छ। सावधान भइकन भगवानको आराधना गरिकन अगाडि बढेका खण्डमा शुभ रहनेछ। अब बिहिबारदेखि शुक्रबारसम्मको स्थितिमा श्री बढ्ने यानि लक्ष्मीको प्राप्ति हुने, हजुरहरूलाई धन क्षेत्रबाट अत्याधिक मात्रामा लाभ लिन सक्ने समय रहेको छ र प्रतिष्ठामा वृद्धि हुनेछ हजुरहरूको। कलात्मक र रचनात्मक क्षेत्रहरूबाट पनि हजुरहरूलाई लाभप्रदक रहेको छ। नयाँ नयाँ क्षेत्रमा भ्रमण हुने र नयाँ नयाँ विशिष्ट पाहुना, विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको घुलमिल हुन सक्ने समय यस समयमा रहेको छ र नेतृत्ववान लिडरसिपताको समय पनि रहेको छ। भरपूर रूपमा कन्फिडेन्स पावरलाई वृद्धि गर्नुहोस्। कन्फिडेन्स पावरलाई भरपूर मात्रामा सञ्चालित गरेर अगाडि बढेका खण्डमा शुभ रहनेछ र सेल्फ रियलाइजेसन, कुनै पनि कार्य गर्नुभन्दा पूर्व हजुरहरूले चाहिँ सेल्फ स्टडी गरिकन मात्र अगाडि बढेका खण्डमा हजुरहरू विद्यार्थी वर्गदेखि लिएर समस्त व्यक्तित्वहरूलाई शुभ रहेको छ। व्यापार व्यवसायको स्थिति हेर्ने हो भनेपछि यो समय मध्यम रहनेछ हजुरहरूका लागि र लाभप्रदक पनि रहनेछ। मनमा केही शान्ति उत्पन्न हुनेछ हजुरहरूको। शान्ति भावले कुनै पनि कार्यहरू, आँटिएका कामहरू, ताकिएका कामहरू परिपूर्ण हुनेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरूबाट पनि लाभ लिन सक्ने सुअवसर हजुरहरूलाई प्राप्ति भएको छ सिंह राशिका व्यक्तित्वहरूलाई। हजुरहरू जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो साता मङ्गल बितोस्, जय होस्, मङ्गलमय होस्। भगवान आराध्य देव पशुपतिनाथ र भगवती माता लक्ष्मीको कृपा सदा सर्वदा रहिरहोस्। अब कुरा गरौँ कन्या राशिलाई। वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको स्थिति कस्तो छ त? विशेष गरेर आइतबारको दिनको चर्चा गरौँ। दशौं भावमा यानि कर्म भावमा तपाईँको चाहिँ चन्द्रमाको प्रभाव रहने हुनाले मनमा रहेका इच्छा आकांक्षाहरूमा वृद्धि हुनेछ र इच्छा बमोजिमका कार्यहरूमा पनि बढोत्तरी हुनेछ र मान सम्मान इत्यादिमा सबै चिजमा सफलता मिल्नेछ हजुरहरूलाई। र जुन प्रेमिका हुनुहुन्छ हजुरको, प्रेमी प्रेमिका यानि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भनेपछि हजुरहरूको पनि मिलन हुनेछ, शुभ हुनेछ र नवीन प्रेम प्रस्तावका योगहरू पनि हजुरहरूलाई बनेका छन्। र सोमबारदेखि बुधबारसम्मको स्थितिमा चाहिँ 11औं भावमा चन्द्रमाको प्रभाव रहने हुनाले सर्व चारैतिरबाट हजुरहरूलाई लाभप्रदक समय रहनेछ। मान इज्जत प्रतिष्ठामा पनि अत्यन्त मात्रामा वृद्धि हुनेछ। माङ्गलिक कार्यमा सरिक हुने सुअवसर हजुरहरूलाई प्राप्ति हुनेछ। आकस्मिक धनलाभका योगहरू पनि हजुरहरूलाई बन्नेछन् र सोचे अनुरूपको लाभ लिन सक्नुहुनेछ। अब कुरा गरौँ बिहिबारदेखि शुक्रबारसम्म विशेष गरी कन्या राशिका व्यक्तित्वहरूलाई कस्तो प्रकृति छ त? थोरै खर्च बढ्न सक्छ हजुरहरूको, सावधानी रहनुहोला। लेनदेन गर्दाखेरि कसैको लैलैमा नलागिकन, कसैले उचालिएका भरमा नउचालिकन अगाडि बढेका खण्डमा हजुरको कार्यकुशलतामा वृद्धि हुनेछ, शुभ हुनेछ, मङ्गल हुनेछ। अब कुरा गरौँ साताको अन्तिम दिन शनिबारको दिनमा कन्या राशिका व्यक्तित्वहरूलाई ग्रहको फल कस्तो रहला त? विशेष गरेर आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहने हुनाले रोकिएका काम कारोबारहरू पनि अगाडि बढ्नेछन्। व्यापार व्यवसायबाट सोचे अनुरूपको लाभ र उन्नति लिन सक्नुहुनेछ। मानसिक तवरमा तपाईँको चाहिँ वृद्धि हुँदै जानेछ र बोलेकै भरमा कामहरू बन्नेछन् र लाभात्मक समय रहेको छ, लाभ लिन सक्ने समय रहेको छ। भरपूर मात्रामा कुनै पनि कार्य गर्दाखेरि हजुरले राम्रो तरिकाले आफ्नो मन र आफ्नो विवेकले एनालाइसिस गरिकन र जुन हजुरको न्यारो थिङ्किङ छ त्यो न्यारो थिङ्किङलाई हटाएर अगाडि बढेका खण्डमा समय अनुकूल रहनेछ र कार्यहरूमा वृद्धि हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। सज्जनवृन्द, जय होस्, मंगलमय होस्। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, आराध्य देव पशुपतिनाथको कृपा रहोस्, गंगेश्वर भगवानको कृपा रहोस् हजुरहरूलाई र भगवती विन्ध्यवासिनीको सदा सर्वदा कृपा रहोस्, सद्मार्गको प्राप्ति रहिरहोस्। अब चर्चा गरौँ तुला राशिका व्यक्तित्वहरूलाई कस्तो छ त वैशाख 30 गतेदेखि लिएर ज्येष्ठ 5 गतेसम्मको समय अवधि ग्रहको फल कस्तो रहला हामी चर्चा गरौँ। चन्द्रमा विशेष गरेर नवम भावमा रहने हुनाले धर्म लाभ प्राप्ति हुनेछ र धार्मिक क्षेत्रमा अग्रसर रहनेछ अर्थात् रहिनेछ। यो समयमा चाहिँ तुला राशिका व्यक्तित्वहरूलाई विशेष गरेर धार्मिक यात्राहरू हुन सक्छन्। यात्रा गर्दाखेरि अत्यन्त मात्रामा सावधानी अपनाउनुहोस्, मनैबाट धार्मिक कार्यहरू गर्नुहोस् र परोपकारिताका कामहरू, सामाजिक कार्यहरूमा पनि मन रुचि बढ्नेछ। हजुरहरूको मनमा सद्विचार उत्पन्न हुनेछ, विवेकले काम लिन सक्ने समय आएको छ र नवीन परिवर्तन हजुरहरूको जीवनमा आउनेछ। सज्जनबिन, विद्यार्थीवर्गको लागि अत्याधिक मात्रामा राम्रो रहनेछ। जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ हजुरहरूलाई पनि विद्या क्षेत्रबाट पनि लाभ प्राप्ति हुनेछ। अब चर्चा गरौँ सोमबारदेखि लिएर बुधबारसम्म कस्तो समय रहेको छ त। नआत्तिकन कार्य गर्नुपर्ने समय छ। यो समय चाहिँ समयमा लागे अनुसारको उत्कृष्ट फल प्राप्ति गर्न सकिनेछ। मेहनत गरे अनुसारको फल हजुरहरूलाई प्राप्ति हुनेछ। कुनै पनि कार्य गरेका खण्डमा शुभ कार्य गर्नुहोस्, हजुरहरूलाई सिद्धि प्राप्ति हुनेछ र रोकिएका कामहरू पनि बन्दै जानेछन्। यानि जब सेक्टरमा पनि तपाईँको चाहिँ लाभप्रदक रहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगति रहनेछ। लिडरसिपताका कामहरू पनि हजुरहरूलाई प्राप्ति हुनेछन्। भरपुर मात्रामा लिडरसिपताको कार्यलाई पनि मनैबाट गर्नुहोस्, सफलता मिल्नेछ हजुरहरूलाई। अब कुरा गरौँ बिहिबारदेखि शुक्रबारसम्मको समय कस्तो छ त। यो अवधि 11 भावमा अर्थात् एकादश भावमा चन्द्रमाको प्रभाव रहने हुनाले माङ्गलिक कार्यहरू गर्ने सुअवसरहरू हजुरहरूलाई प्राप्ति हुनेछ र माङ्गलिक कार्यमा सरिक पनि भइनेछ। भगवानका दिव्य धार्मिक यात्राहरू पनि हजुरहरूको लागि प्रस्तुत हुनेछन्। ती यात्राहरू सकभर मनैबाट गरेका खण्डमा शुभ रहनेछ हजुरहरूलाई र हजुरको जुन दुःख गरे अनुसारको, परिश्रम गरे अनुसारको, मेहनत गरे अनुसारको फल ग्रहको प्रभावद्वारा हजुरहरूलाई स्वत प्राप्ति हुनेछ। आँटिएका कामहरूमा सफलता मिल्नेछ। जय होस्, मङ्गलमय होस्। प्रेम सम्बन्धमा चाहिँ मध्यम खाले समय रहेको छ, सावधानी भएर अगाडि बढ्नुहोला। जय हुनेछ। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भगवान पशुपतिनाथले सदा कल्याण गरून्, जय गरून्, मङ्गल गरून्। हजुरहरूको समय मङ्गलताको कामनाका साथमा शुभ रहोस्। अब कुरा गरौँ वृश्चिक राशिका व्यक्तित्वहरूलाई कस्तो छ त यो अवधिमा। विशेष गरेर आइतबारमा चाहिँ अष्टम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले मेहनत गरे अनुसारको फल प्राप्ति हुन गाह्रो रहला र मुस्किल रहला। स्वास्थ्य सम्बन्धी केही गडबडीहरू उत्पन्न हुन सक्छन्। खानपिनमा हजुरहरूले भरपुर मात्रामा सुधार गरिकन सावधानता अपनाउनुहोला र अपुरा रहेका काम कारबाहीहरू पनि बन्नेछन् र कामहरू पुरा गर्ने सुअवसर हजुरहरूलाई प्राप्ति हुनेछ। नयाँ नयाँ योगदानहरू दिने सुसमयहरू हजुरहरूलाई प्राप्ति हुनेछ। आध्यात्मिक क्षेत्रमा रुचि प्राप्ति हुनेछ र धार्मिक क्षेत्रमा पनि लाभ प्राप्ति हुनेछ हजुरहरूका लागि। स्वास्थ्यमा थोरै सावधानी चाहिँ अपनाउनु पर्नेछ। अब बिहिबार र शुक्रबार, बिहिबारदेखि शुक्रबारसम्मको समय चाहिँ अत्याधिक मात्रामा राम्रो रहनेछ हजुरहरूको लागि। यो समयमा लाभ उन्नति प्राप्ति गर्न सक्नुहुनेछ। मानसिक क्षमतामा पनि वृद्धि हुनेछ। मानसिक रूपमा गरिएका कार्यहरू पनि शुभ रहनेछन् हजुरहरूका र भौतिक सुख सुविधामा वृद्धि हुनेछ। विलासिताको जीवन अझै वृद्धि हुँदै जानेछ। व्यापार व्यवसायबाट पनि सोचे अनुरूपको लाभ लिन सकिनेछ। जय होस्, मङ्गलमय रहोस् हजुरहरूको। विशेष गरिकन शनिबारको दिनमा चाहिँ हजुरहरू थोरै सावधान रहनुहोला। सावधान रहिकन अगाडि बढेका खण्डमा मेहनत गरे अनुसारको फल बल्ल प्राप्ति हुनेछ। हजुरहरू नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुहोला, शुभ रहनेछ। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ समस्त व्यक्तित्वहरूलाई भगवान पशुपतिनाथको कृपा रहोस्। भगवती विन्ध्यवासिनी माताको सदा सर्वदा कृपा रहिरहोस्। जय होस्, फलोस्, फुलोस्, उन्नति होस् हजुरहरूको यो साता। अब कुरा गरौँ धनुराशिका व्यक्तित्वहरूलाई वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको समय अवधि कस्तो रहला त, ग्रहको फल कस्तो रहला, त्यसको विषयमा चर्चा गरौँ। आइतबारको दिनमा सप्तम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले नेतृत्व क्षमतामा वृद्धि हुनेछ। राम्रो समय रहेको छ हजुरहरूको लागि। योजना गरे अनुसारका फल अर्थात् योजनामा जुन जुन कार्यमा योजना गरेर अगाडि बढ्नुहुन्छ र त्यसमा भरपूर रूपमा एनालाइसिस गरिकन अगाडि बढेका खण्डमा ती कार्यहरू सफलता रहनेछन्। हजुरहरूको कार्यमा सफलता मिल्नेछ, खुसियाली छाउनेछ, मन अत्यन्त रमाउनेछ।
चञ्चलतामा कमी आउनेछ र हजुरहरूका कार्यमा वृद्धि उन्नति हुनेछ। सोमबारदेखि बुधबारसम्मको समयमा थोरै खानपिनमा हजुरहरू सावधानी अपनाउनु पर्नेछ। स्वास्थ्यमा केही बाधा उत्पन्न हुनेछन् र कुनै पनि कार्य गर्दाखेरि अत्यन्त मात्रामा सावधान रहिकन अगाडि बढेका खण्डमा हजुरहरूको शुभ हुनेछ। सोचे अनुरूपको कार्यबाट सफलता लिन सक्ने समय रहेको छ। विशेष गरेर बिहिबार र शुक्रबारको दिन हजुरहरूले चाहिँ अनेक थरीका परोपकारी कामहरू गर्ने शुभ अवसर प्राप्ति हुनेछ। राइट वेमा निर्देशन गर्नेछ माइन्डले चाहिँ ग्रहकै प्रभावद्वारा हजुरहरूले चाहिँ राइट वेलाई प्राप्ति गरेर अगाडि बढेका खण्डमा कार्यकुशलतामा पनि वृद्धि हुनेछ र कुनै पनि व्यक्तिको उपकार गर्नुपर्ने अवस्था यस समयमा सिर्जना हुन सक्छ। उपकार पनि गर्नुहोला। उपकारद्वारा हामीलाई लाभ पनि प्राप्ति हुँदछ, मनमा सन्तोष पनि प्राप्ति हुँदछ र सम्भाव्यताका केही अवस्थाहरू हजुरहरूलाई देखिएका छन्। कुनै पनि कार्यमा लागिएका जुन कार्य छन्, चाहे धार्मिक कार्य हुन् चाहे आध्यात्मिक कार्य हुन्, कुनै पनि कार्यमा मन दिकन गर्नुहोस्, हजुरको कार्यमा सफलता हुनेछ। जति पनि धनुराशिका व्यक्तित्व हुनुहुन्छ। प्रेम भाव हेर्ने हो भने हजुरहरूको लागि यस सातामा मध्यम रहेको छ, अत्यन्त शुभ रहेको छ। हजुरहरूले अत्यन्त रूपमा बोलीलाई मिठासतापूर्ण ढङ्गले अगाडि बढाएर अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ, जय हुनेछ। हजुरहरूलाई भगवान नारायणको कृपा, लक्ष्मीनारायण भगवानको कृपा सदा सर्वदा रहिरहोस्, जय होस्, मङ्गलताको कामना गर्न चाहन्छु। अब कुरा गरौँ मकर राशिका व्यक्तित्वहरूलाई वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको यो जुन समय छ त्यो समयमा ग्रहको गोचरको फल कस्तो छ त? ग्रह गोचरको विशेष गरेर आइतबारको दिनमा चन्द्रमा छैटौँ भावमा रहने हुनाले हजुरको उत्तम समय रहनेछ। धन लाभको केही योगहरू पनि बन्नेछन् र धनहरू पनि प्राप्ति हुनेछ हजुरहरूलाई र नयाँ क्षेत्रमा लगानी गर्ने जोस जाँगरहरूमा वृद्धि हुन जानेछ। मकर राशिका व्यक्तित्वहरूलाई शत्रुहरू कमजोर हुनेछन्। यस समयमा हजुरहरूको शत्रुबाट चाहिँ विजय प्राप्ति हुनेछ। हजुरहरूलाई चाहिँ शत्रुहरू झुक्नेछन्। एग्रिकल्चर क्षेत्र र बिजनेस क्षेत्रबाट पनि अत्याधिक मात्रामा लाभप्रदक समय रहेको छ। मकर राशिका व्यक्तित्वहरूलाई स्वास्थ्य केही कमजोर रहनेछ। खानपानमा हजुरहरूले सावधानी अपनाइकन अगाडि बढेका खण्डमा पक्कै शुभ हुनेछ मकर राशिका जातकहरूलाई। अब कुरा गरौँ सोमबारदेखि बुधबारसम्मको स्थिति ग्रहको कस्तो छ त? चन्द्रमा सातौं स्थानमा रहने हुनाले विशिष्ट व्यक्तित्वहरूसँग भेट हुनेछ हजुरहरूको चाहिँ र ठुला ठुला बडा व्यक्तित्वहरूसँग र केही मान इज्जत प्रतिष्ठा भएका व्यक्तित्वहरूसँग हिमचिम बढ्नेछ, लाभप्रदक रहनेछ। नयाँ नवीन प्रेम प्रस्तावका योजनाहरू पनि बन्नेछन् र प्रेम प्रस्ताव पनि हजुरहरूलाई प्राप्ति हुनेछ। मानसिक रूपमा तपाईँको चाहिँ अत्यन्त मात्रामा वृद्धि हुँदै जानेछ हजुरहरूको र बोलीको प्रभावले ठुला ठुला नसोचिएका कामहरू पनि यस समयमा पुरा हुनेछन् र लाभप्रदक रहनेछ जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ। तर बिहिबार र शुक्रबारको दिनमा चाहिँ हजुरहरूले मेहनत धेरै गरे पनि थोरै अर्थात् धेरै गरे तापनि परिश्रम धेरै गरे तापनि फल चाहिँ मिश्रित रूपमा विशेष गरेर चाहिँ केही थोरै मात्रामा सोचे अनुरूपको नहोला कि भन्ने स्थिति यहाँ रहेको हुनाले केही आफ्ना विश्वास गरेका विश्वासिला पात्रहरूद्वारा विश्वासघात हुन सक्ने समय रहेको हुनाले धोका दिने प्रवृत्ति हजुरहरूलाई बढ्न सक्छ। हजुरहरू सावधानी रहनुहोला। हजुरले इन्भेस्ट गरेका क्षेत्रहरूमा र सङ्गत गर्ने व्यक्तित्वहरूसँगबाट हजुरहरू जोगिनुहोला। सावधानी रहिकन लेनदेन गर्ने कार्य गरेका खण्डमा आर्थिक क्षेत्रमा शुभ हुनेछ, जय हुनेछ, मङ्गलमय हुनेछ। साताको अन्तिम दिन मकर राशिका जातकहरूलाई शनिबारको दिन चाहिँ नवम भावमा चन्द्रमा रहने हुनाले धार्मिक यात्राहरू, धार्मिक दर्शनहरू र भगवानका दर्शनहरू भगवानका मठ मन्दिरहरूको दर्शन हुनेछ। कल्याणकारी समय रहेको छ। आफूले पनि कल्याण गर्न मिल्ने र अरूले पनि आफूलाई कल्याण गर्ने हुनाले हजुरहरूले शुद्ध पवित्र रहिकन शनिदेवको आराधना गरिकन अगाडि बढेका खण्डमा हजुरहरूका कार्यमा शुभ रहनेछ। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, जय होस्, मङ्गलमय होस्, शनिदेवको आशीर्वाद सदा सर्वदा हजुरहरूलाई मिलिरहोस् भन्दै अब कुरा गरौँ कुम्भ राशिका व्यक्तित्वहरूलाई वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको समय अवधि कस्तो छ त, ग्रहको प्रतिफल कस्तो रहला त? आइतबारको दिनमा विशेष गरेर पञ्चम स्थानमा चन्द्रमाको प्रभाव रहने हुनाले ज्ञानमा वृद्धि हुनेछ, बुद्धिमा वृद्धि हुनेछ, हजुरहरूका लागि आध्यात्मिक रुचिमा वृद्धि हुनेछ, विकास हुनेछ र मिष्टान्न भोजनको प्राप्ति हुने भएका कारणले गर्दाखेरि भोजन त गरिन्छ मिष्टान्न भोजन, किनकि तर सावधान रहिकन आफ्नो स्वास्थ्य अनुरूपका स्वास्थ्यलाई आनन्द प्राप्ति हुने भोजन गर्नुहोला, तब स्वास्थ्यमा पनि गडबडी आउने छैन। राजनीतिक क्षेत्र अनि पोलिटिक्स क्षेत्रबाट पनि हजुरहरूलाई लाभप्रदक समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रबाट पनि लाभप्रदक प्रतिफलात्मक समय रहेको हुनाले धन प्राप्तिका योगहरू बन्नेछन्। मान्यजनसँग पनि घनिष्ठ सम्बन्ध रहेको छ। रोकिएका काम कारबाहीहरू पनि पुरा हुनेछन्। गभर्मेन्ट सेक्टरका कार्यहरू पनि पुरा हुनेछन्। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ यस समयमा प्रेमी प्रेमिका बीचमा पनि सम्बन्धहरू अत्यन्त मात्रामा शुभ रहनेछन्। केही समयदेखि उतार चढाव रहे तापनि यस सातामा चाहिँ शुभ रहनेछ। नयाँ प्रेम प्रस्तावका योगहरू पनि बनेका छन् हजुरहरूको लागि। नआत्तिकन धैर्यतापूर्ण तरिकाले शनिदेवको आराधना गरिकन अगाडि बढेका खण्डमा, शिवजीको आराधना गरेका खण्डमा शुभ रहनेछ हजुरहरूका लागि, कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। अब चर्चा गरौँ जय होस् मङ्गलमय होस्। कुम्भ राशिका व्यक्तित्वहरू हुनेहरूको जय होस्, शुभ रहोस्, पशुपतिनाथको कृपा प्राप्ति रहिरहोस्। अब कुरा गरौँ मीन राशिका व्यक्तित्वहरूलाई कस्तो छ त वैशाख 30 गतेदेखि लिएर ज्येष्ठ 5 गतेसम्मको समय। आइतबारको दिनमा चन्द्रमा चतुर्थ भावमा रहने हुनाले कला क्षेत्रमा विकास हुनेछ, धैर्यतामा वृद्धि हुनेछ र विशेष गरेर बोल्दाखेरि अत्यन्त सावधानी रहिकन, कठोर बाणीलाई त्यागिकन मिठासतापूर्ण तरिकाले बोलेका खण्डमा रोकिएका र पुरा नहुन सकेका कार्यहरू पनि यस समयमा हजुरहरूको पुरा हुनेछन् र सफलता पनि मिल्नेछ हजुरहरूलाई। र सोमबारदेखि बुधबारसम्मको समयमा चाहिँ पञ्चम स्थानमा चन्द्र अर्थात् चन्द्रमाको प्रभाव रहने हुनाले ज्ञानमा वृद्धि हुनेछ, कला कौशलतामा पनि वृद्धि हुनेछ, ठुला बडासँग सामीप्यता प्राप्ति हुनेछ र आशीर्वाद पनि प्राप्ति हुनेछ, मिष्टान्न भोजन पनि प्राप्ति हुनेछ, शत्रुहरू पराजित हुनेछन्, शत्रुले कष्ट दिने छैनन्, दुःख दिने छैनन्। हजुरको कामहरूमा रुकावटमा बाधाहरू जति पनि शत्रुहरूले उत्पन्न गराइराखेका थिए ती शत्रुहरू हटेर जानेछन् हजुरको बाटोबाट। अब कुरा गरौँ बिहिबार र शुक्रबारको दिनमा छैटौँ चन्द्रमा अर्थात् रहने अर्थात् षष्ठ भावमा तपाईँको चाहिँ चन्द्रमाको प्रभाव रहने हुनाले दुःख परिश्रम विशेष गर्नुपर्नेछ र शत्रु परास्त पनि रहनेछन्। मान प्रतिष्ठामा वृद्धि हुनेछ, गरिएका कार्यकुशलताबाट लाभ लिन सक्नुहुनेछ, सकारात्मक सोचमा वृद्धि हुनेछ, समय अनुकूल हजुरको रहनेछ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले आफ्नो एजुकेसन क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि एजुकेसन क्षेत्रबाट पनि सफलता लिने समय रहेको छ। यस समयमा चाहिँ अत्यन्त लाभकारी समय रहेको छ। हजुरहरू सावधानी रहनुहोला। सावधान रहिकन अगाडि बढेका खण्डमा शुभ रहनेछ। तर साताको अन्तिम दिन जुन शनिबारको दिन छ त्यो दिनमा केही विरोधीहरू अग्रसर हुन्छन् कि भन्नेतिर पनि रहेको हुनाले हजुरहरू सावधानी रहिकन बोल्दाखेरि मिठो बाणीद्वारा बोलेर आफ्नो कार्य लिन सक्नुहुनेछ र कार्यमा सफलता लिन सक्नुहुनेछ। जय होस्, मङ्गलमय होस्। मीन राशिका व्यक्तित्वहरूको पनि यो साता सुखमय बितोस् र नवै ग्रहको आशीर्वाद हजुरहरूलाई प्राप्ति रहोस्, घरमा धनलक्ष्मीको कृपा रहिरहोस्। जय होस्, मङ्गलमय होस्। हजुरहरूले विशेष गरेर चाहिँ यस समयमा विशेष गरिकन भनेको भगवान विष्णु र माता लक्ष्मीलाई स्मरण गरेर अगाडि बढेका खण्डमा शुभ रहनेछ, मङ्गल रहनेछ। मङ्गलताको कामना गर्न चाहन्छु। यो त थियो आज विशेष गरेर विक्रम सम्वत 2081 साल वैशाख 30 गतेदेखि ज्येष्ठ 5 गतेसम्मको राशिफल। सबैको कल्याण होस्, मङ्गल रहोस्। जय होस्। जय श्री पशुपतिनाथ।